नमस्कार, ग्रेटर नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी आजको 10 खबर लिएर उपस्थित भएको छु। सुरुमा सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका दिन सार्वजनिक बिदा दिने निर्णयलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्वागत गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले एकता दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय गरेकोमा स्वागत गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल मार्फत नेपाल राष्ट्र नेपाली नाम र पहिचान दिने गरी निर्माता गर्नु सबै नेपालीको कर्तव्य भएको बताएका छन्। उनले पृथ्वी जयन्तीलाई हर्ष उल्लासका साथ मनाउन समेत आग्रह गरेका छन्। नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास सुरु भएको छ। छाउनी स्थित महावीर योजना तथा समन्वय महाशाखामा सोमबारदेखि दुई देशका सेनाबीच अभ्यास टिक नेल सुरु भएको हो। आगामी माघ 20 गतेसम्म सञ्चालन हुने उक्त अभ्यासमा उच्च कोण उद्धार, लडाई, खोज र उद्धार, विमान उद्धार, उच्च उचाइ अल्पाइन उद्धार र स्विफ्ट जल उद्धार जस्ता विषयहरू समावेश रहेका छन्। छाउनी र नगरकोट इलाकामा सञ्चालन हुने अभ्यासको यो 12औं संस्करण हो। विशेष फौज बाहिनीपति सहायक रथी भुवन खत्रीको उपस्थितिमा सुरु भएको संयुक्त सैन्य अभ्यासमा नेपाली सेनाका 45 जना तथा अमेरिकी सेनाका 19 जनाको सहभागिता रहेको छ। संयुक्त अभ्यासबाट दुवै देशका विपद व्यवस्थापन कार्यमा संलग्न रहने फौजमा जल उद्धार र उच्च पहाडी तथा हिमाली क्षेत्रमा खोज तथा उद्धार सम्बन्धी ज्ञान तथा क्षमता अभिवृद्धिमा सहयोग पुग्ने नेपाली सेनाले जनाएको छ। भारतले यो वर्ष मनाउन लागेको 74औं गणतन्त्र दिवसमा 19वटा देशका सैनिक क्याडेटलाई सहभागी गराउने भएको छ। हरेक वर्ष जनवरी 26 का दिन गणतन्त्र दिवसको अवसरमा राजधानी नयाँ दिल्लीमा भव्य परेडको आयोजना गरिन्छ। परेडमा विभिन्न मित्र राष्ट्रका क्याडेटहरूले भाग लिने बताइएको छ। त्यसका निम्ति छानिएका क्याडेटलाई तालिम दिन थालिएको छ। विदेशका 19 साथै यसपटक भारतका 28 राज्य र 8 केन्द्रशासित प्रदेशका 710 महिला सहित 2155 क्याडेट सहभागी हुने जानकारी पनि दिइएको छ। परेडमा सहभागी हुने विदेशी क्याडेटमा नेपाल सहित अमेरिकी, बेलायती, अर्जेन्टिनी, ब्राजिल, मङ्गोलिया र रुसी सैनिक रहेका छन्। पाकिस्तानका सेनालाई भने सहभागी नगराइने बताइएको छ। ब्राजिलको संसद भवन, राष्ट्रपति भवन र सर्वोच्च अदालतमा आक्रमण गर्ने झण्डै 300 जना पक्राउ परेका छन्। सत्ताबाट बाहिरिएका कट्टर दक्षिणपन्थी नेता जायर बोल्सोनारोको समर्थकहरू संसद र सर्वोच्च अदालतभित्र प्रवेश गरेका थिए भने राष्ट्रपति भवनलाई घेरेर आक्रमण गरेका थिए। घण्टौं लामो भिडन्तपछि ब्राजिलको सुरक्षाकर्मीले राजधानी ब्रासिलियामा रहेका महत्त्वपूर्ण सरकारी भवनहरू नियन्त्रणमा लिएको थियो। सुरक्षा बलले नियन्त्रणमा लिइसकेपछि सर्वोच्च अदालत पुगेका राष्ट्रपति लुइज इनासिलो लुला डा सिल्भाले अदालत र संसद भवनभित्र प्रवेश गरेर आक्रमण गर्नेहरूलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेको बीबीसीले जनाएको छ। हुल दङ्गा समयमै नियन्त्रण नगरेको भई र आक्रमण भइरहेको बेला मौन बसेको भन्दै ब्राजिलको सर्वोच्च अदालतले ब्रासिलियाका गभर्नर इवानिसिस रोचालाई 90 दिनका लागि पदबाट निलम्बन गरेको छ। वामपन्थी नेता र समूहहरूले अहिले ब्राजिलभरि नै प्रजातन्त्र समर्थित र्यालीहरूको आह्वान गरिरहेको बीबीसीले जनाएको छ। लुलाले राष्ट्रपतिको पदभार सम्हालेको एक हप्तापछि ब्राजिलियन फुटबल टोलीको टी-सर्ट लगाएका र राष्ट्रिय झण्डा बोकेका दर्जनौं प्रदर्शनकारीहरूले प्रहरीलाई बेवास्ता गर्दै हुलदङ्गा मच्चाएका हुन्। वामपन्थी नेता लुलाले राजधानीमा शान्ति सुरक्षा पुनर्स्थापनाका लागि नेसनल गार्ड परिचालन गर्नुअघि आपतकालीन विशेष अधिकार घोषणा गर्नुको साथै मुख्य सरकारी भवनहरू रहेको राजधानीको मध्य भागलाई 24 घण्टा बन्द गर्ने आदेश पनि दिएको बताइएको छ। चीनको सेनाले आइतबार ताइवान वरिपरि सैन्य अभ्यास गरेको बताएको छ। यो एक महिनाभन्दा कमको अवधिमा दोस्रो अभ्यास हो। सेनाले ताइवान वरपरको समुद्र र हवाई क्षेत्रमा संयुक्त लडाई तयारी गस्ती र वास्तविक लडाई अभ्यास योजना गरेको जनमुक्ति सेनाको पूर्वी थिएटर कमान्डले आइतबार ढिलो एक विज्ञप्तिमा जनाएको छ। उक्त अभ्यासको ताइपेले विरोध जनाएको छ। गत वर्ष अमेरिकी सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणपछि चीन र अमेरिकाबीच विवाद चर्किएको छ। ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न देश भन्दै आएको छ भने बेजिङले त्यसलाई आफ्नो महत्त्वपूर्ण भूमि ठान्छ। मस्कोले किइभमा मारिएका 89 रुसी सैनिकको मृत्युको बदला लिन आफ्नो सेनाले जवाफी हमला गरेको जनाएको छ।
उक्त आक्रमणमा 600 भन्दा बढी युक्रेनी सुरक्षा अधिकारी मारिएको बताएको छ। रुसी रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, क्रामातोस्कका दुई भवनमा तैनात युक्रेनी सैनिकमाथि भएको आक्रमणमा 600 भन्दा बढी युक्रेनी सैनिकको मृत्यु भएको छ। पछिल्लो रुसी आक्रमणबारे समाचार तयार पार्दासम्म स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। कामातोस्कमा मध्यरात अघि कम्तीमा 4वटा विस्फोटको आवाज सुनिएको विभिन्न अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। दुवै देशमा शनिबार अर्थोडक्स क्रिसमस मनाइएको थियो। उक्त अवसरमा रुसले युक्रेनमाथिको आक्रमणलाई अस्थायी रूपमा 36 घण्टाका लागि रोकेको घोषणा गरेको थियो। प्रधान सेनापति प्रभुराम शर्माले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन्। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा नारायण हिटी स्थित श्री उपत्यका पृतना मुख्यालय हाताभित्र नवनिर्मित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिगको एक विशेष समारोहका बीच शर्माले सोमबार अनावरण गरेका हुन्। उक्त अनावरण कार्यक्रममा बलाध्यक्ष रथी सीताराम खड्का, रथीहरू अधिकृत पदिक तथा सकल दर्जाहरूको उपस्थिति रहेको नेपाली सेनाले जनाएको छ। चीनले पाकिस्तानको सिन्ध प्रान्तको सरकार समक्ष आफ्ना कामदारको सुरक्षाप्रति चिन्ता व्यक्त गरेको छ। यस प्रान्तमा कार्यरत आफ्ना कामदारलाई अज्ञात सशस्त्र समूहले धम्की दिने गरेको भन्दै चीनले सिन्ध सरकार समक्ष सुरक्षाको माग गरेको पाकिस्तानबाट प्रकाशित हुने इन्तखाब दैनिकले उल्लेख गरेको छ। सिन्ध प्रान्तको मालिरमा प्रसारण लाइनको ग्रिड स्टेसन मर्मतका क्रममा रहेका आफ्ना कामदारलाई धम्की आएको उक्त कार्यालयको जिम्मा पाएको चिनिया कम्पनीले उल्लेख गरेको छ। उक्त कम्पनीले आफ्ना कामदारसँग केही समूहले मोटो रकम माग गरेको र नदिए नराम्रो परिणाम भोग्नुपर्ने धम्की समेत दिएको जनाएको छ। पाकिस्तानको सिन्ध प्रान्तमा व्यवस्था, अनियमितता, भ्रष्टाचार जस्ता कारणले सुरक्षा व्यवस्थामा चुनौती रहेको बताइन्छ।